तर इन जेनरल पनि होइन, कुरा गर्दाखेरि मैले त्यति जुन भिडियो हेरेको थिएँ भनेर भने इनिसियली, त्यसमा पनि I mean निकोटिनको बारेमा डिबेट हुन्छ कि is it addictive or not भन्ने कुरा।
हजुर।
I think cigarettes कम्पनीहरूमा इयर्स अगाडि, डेकेड्स अगाडिको भएको डिस्कसनहरू हो। अनि अल these जो मोगल्सहरू छ यो इन्डस्ट्रीको, उनीहरू चाहिँ होइन, हुँदैन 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 भनेर सबै भन्छ। बट then रिसर्चले देखाउँछ कि एक्चुअलमा हुन्छ, सो कति फाइन अर समथिङ पेनलाइज गरेर समथिङ, त्यही काइन्ड अफ कुराहरू थियो। And then like the same thing transports to vape. So for someone जो चाहिँ अलरेडी निकोटिनसँग एडिक्टेड छ, उसको लागि त भेप अल्टरनेटिभ त भयो, सेफर पर्सपेक्टिभ भयो। त्यहाँ त उसले त एउटा राम्रै काम गरे जस्तो भयो। तर भेपको प्रब्लम के भइदियो भनेपछि त्यो बेरियर टु इन्ट्री एकदमै लो भएकोले चाहिँ जसलाई युजै थिएन, एडिक्सन नै थिएन, डिपेन्डेन्सी नै थिएन, ऊ डिपेन्डेन्ट हुन थाल्यो कि। So how does this dependency या एडिक्सनको थिङ वर्क्स? हाम्रो ब्रेनमा के हुन्छ कुनै पनि ह्याबिटमा, कुनै पनि चिजमा एडिक्टिभ हुँदाखेरि चाहिँ के के कुराहरू ट्रिगर गर्छ?
एउटा ब्रेनकै कुरा गर्ने एकदम सिम्पल सेन्समा गर्ने हो भने चाहिँ के हो भन्दाखेरि प्लेजर सिस्टमलाई चाहिँ हाइज्याक गर्नु नै एडिक्सन हो, होइन। यसलाई नन टेक्निकली भन्नु भने कुनै चिजबाट चाहिँ यति आनन्द आउनु पऱ्यो जुन चिजको आनन्द कुनै अर्को चिजले रिप्लेस गर्नु नसकोस्, होइन। त्यो चिज हुन थाल्यो भने चाहिँ अनि मान्छे एडिक्सन हुन्छ, अनि त्यही चिजमा मात्र फोकस हुन्छ मान्छे। अरू प्लेजरको सोर्सेसहरू पढ्नुहोस् या घुम्नुहोस् या मुभी हेर्नुहोस् या त्यो अरू प्लेजरको जुन न्युमरस सोर्सहरू छ नि, डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट, त्यो सबै चिज त्यागेर अनि एउटै चिजको पछाडि लाग्ने हुन्छ एडिक्सनको। अनि त्यो एडिक्सन चाहिँ कसरी ल्याउँछ भने डोपामिनको सर्जले गर्दा। डोपामिनलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट स्टिमुलस हुनसक्छ, जस्तै ओपिएट्सले चाहिँ म्यु रिसेप्टरमा हानेर गर्छ, डोपामिन रिलिज गरिदिन्छ भने यिनीहरूले चाहिँ के गर्छ भने acetylcholine receptor, nicotinic acetylcholine receptor भन्ने एउटा रिसेप्टर हुन्छ, त्यसमा चाहिँ चुरोट खाइसकेपछि या चाहिँ टोब्याको निकोटिन यो चाहिँ त्यहाँ गएर त्यो फिट हुन्छ भनेर सोचौँ न, एउटा रिसेप्टर भयो त्यहाँ गएर फिट भयो, अनि त्यसपछि त्यसले चाहिँ रिलिज गर्छ, त्यसले चाहिँ अनि फेरि अरू न्युरो ट्रान्समिटर रिलिज गर्छ, जसले गर्दाखेरि फाइनली डोपामिन रिलिज हुन्छ। अनि त्यो डोपामिन रिलिज भएपछि चाहिँ अनि त्यसले चाहिँ अनि त्यसपछि प्लेजर एउटा दिन्छ, अनि हामीलाई के बुझाउँछ नि, ओहो मजा आयो भन्ने हुन्छ। सुरुमा त मजा आयो एउटा सिगरेट खाएर, तर त्यो मजा चाहिँ के हुन्छ नि बिस्तारै, अनि आज एउटा अलिकति चुरोट खायो, पाँचवटा रिसेप्टरलाई पुग्यो, सबै भरियो नि त, मजा आयो। रिसेप्टर अब त्यो भरिसकेपछि पलाउँदै जान्छ क्या, रिसेप्टरको नम्बर इन्क्रिज हुन्छ, सबै ड्रग्समा त्यही हो।
ओके,
रिसेप्टरको नम्बर इन्क्रिज हुँदै गएपछि स्वारै भर जुनमा बढी इन्क्रिज हुन्छ भर इन्क्रिज भएपछि के हुन्छ, आज त एउटाले त पाँचवटालाई मात्र फुलफिल गर्यो, अरू फुलफिल गरेन, त्यो लेभलको सर्ज आएन या त्यो लेभलको सर्जले पुगेन, अनि त्यो सर्ज खोज्दै जान्छ, बढ्दै जान्छ।
सो टलरेन्स भने नै यो टलरेन्स बढ्दै जानु भनेको, किनभने people start with एउटा, अनि त्यसपछि म अचम्म पर्दा कि सिगरेट मान्छेले दिनको कति बट्टा सकायो भनेर भन्छ, मलाई त एक्जाजुरेट गरे जस्तो लाग्थ्यो कि।
हो, tolerance, exactly एक्ज्याक्टली हो
अब I couldn't imagine मान्छेले दिनमा ल म्याक्सिमम् भनेको 3-4वटा चाहिँ खान्छ जस्तो लाग्थ्यो क्या मलाई। नै I come to realize 3-4 बट्टा खाने मान्छेहरू पनि छन्, यो त कुन लेभलको हो जस्तो लाग्ने। अनि म त्यही बुझ्थिनँ कि कसरी त्यो लेभलसम्म पुग्छ कि।
हो,
एन्ड इभन अरू कुराहरूमा पनि इन जेनरल त्यो एउटा बानी बस्छ।
एक्ज्याक्ट
अल्कोहलको केसमा कतिजना जति खाए पनि झाप हुँदैन भनेर भन्छ नि त।
हुँदैन हुँदैन,
अब कतिजनाको जेनेटिकली पनि होला इनिसियल फेजेसमा, बट then त्यो relative to where you were तपाईँको जेनेटिक्स जे भए पनि इभेन्चुली त्यो चाहिँ एपिटाइट चाहिँ बढ्नेवाला छ, सेम लेभल अफ सेटिस्फ्याक्सन पाउनु पऱ्यो।
हुन्छ हुन्छ, हो। त्यसैलाई टलरेन्स भन्छ, त्यही रिसेप्टरै इन्क्रिज भएको, रिसेप्टर इन्क्रिज भएर त्यो चिजलाई चाहिँ ले दिने त्यो ऊहरू चाहिँ त्यो निड चाहिँ भनौँ न, जुन सर्च चाहिन्छ नि, त्यो निड चाहिँ को लागि चाहिँ रिसेप्टर बढ्दै जानुलाई नै एउटा टलरेन्स भन्छ। पछि विड्रल पनि त्यही हो, त्यसको लागि रिभर्सली हेर्दाखेरि पनि त्यो रिसेप्टरहरू फुलफिल हुँदैन, अनि डोपामिनको रिलिज कम हुँदै जान्छ, कम भएपछि मान्छेलाई त्यो खालको जुन सेटिस्फ्याक्सनहरू जुन एक्टिभिटीहरू हुन्छ त्यो कम हुने भएर पनि हो। त्यसैले टलरेन्स चाहिँ त्यही छ। अनि एडिक्सन एज अ होलै हेर्ने एङ्गलै त्यही हो, प्रत्येक चिजको त्यो डिफ्रेन्ट रिसेप्टर हुन्छ। जस्तै अघि नै ब्राउन सुगरलाई म्यु रिसेप्टर भन्यो, अनि एउटा अब अरूहरूको पनि डिफ्रेन्ट रिसेप्टरहरू, डिफ्रेन्ट च्यानल्सहरू हुन्छ, ठाउँहरू, अब गाबा भन्ने हुन्छ, त्यो धेरै छ, सेरोटोनिनहरू इन्क्रिज गर्दैछ अब, तर सबै लास्टमा गएर चाहिँ डोपामिनमै इन्क्रिज गर्नलाई चाहिँ हेल्प गर्छ।
सो जस्तो कि अब रिसेप्टर्सको केसमा हामीले अहिले निकोटिनको रिसेप्टर्सहरूको कुरा गऱ्यौँ होइन, इन जेनरल एडिक्सन अब नट सब्सटेन्सको कुरा होइन कि थिङ्स लाइक ह्याबिटको पनि एडिक्सन हुन्छ नि त मान्छेहरूलाई। Let's चाहिँ एक्सर्साइजको कतिजनालाई आउँछ एडिक्सन नै, कतिजनालाई लाइक एनी एक्टिभिटीको एडिक्सन हुनसक्छ, कामको एडिक्सन हुनसक्छ भनेर भन्छ होइन, ग्याम्बलिङ हुनसक्छ।
हामीले ग्याम्लिङै भनौँ न,
सो एभ्रिथिङमा it's all about the receptors increasing.
Exactly.
अब यो ग्याम्लिङलाई चाहिँ कुन भन्छ भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ मैले, किनभने त्यो स्पेसिफिकली त्यसको चाहिँ।
राइट,
तर लास्टमा यति चाहिँ भन्न सकिन्छ कि ग्याम्लिङ गर्ने मान्छेलाई चाहिँ त्यो ग्याम्लिङको एक्टले चाहिँ जुन सर्ज दिन्छ नि डोपामिनको सर्ज, उसले अरू चिजबाट पाउँदैन। इभन तपाईँले भन्नुभएको एक्सर्साइजसँगै रिलेटेड, किनभने कुनै कुनै एउटा केसहरू हेरेको छ नि, कसैलाई साइक्लिङ गरिरहनु पर्ने एउटा दुइटा छ क्या, यति धेरै कि त्यो खुट्टा ड्यामेज भइसक्यो, डक्टरले अब यो नगर भन्नु उसको।
या सेरोटोनिन रिलिज हुन्छ भनेर। या डेफिनेटली हो।
मैले एउटा के हेरेको थिएँ, घरमा पनि साइकल राखेको छ, बाहिर पनि साइक्लिङ गर्छ, त मान्छे त्यो छोड्नै सक्दैन क्या त्यो, किनभने उसले त्यहाँबाट त्यो प्लेजर पाइरहेको छ क्या, त्यो डोपामिन छ।
घरमा पनि साइकल, बाहिर पनि साइकल भन्नाले जहाँ पनि साइकल है, घरभित्र पनि साइकल है।
अँ छ एउटा केस।
बिहान खोजौँ न यार, यो त अति एपिक रहेछ।
अनि उसको लाइफै त्यही साइकलमा, त्यो उसको फ्यामिली पनि छुटिसक्यो होइन, उसले अब हो अब त्यो कस्तो हुन्छ, प्रायोरिटीको कुरा आयो नि त होइन। अघि नै हामीले एउटा एडिक्सनमा प्रायोरिटी अफ युज भयो नि त, फ्यामिलीसँग बस्नुभन्दा ऊ अब त्यो घरको साइकल गरेर बसिरहेको छ घरमा होइन।
ल यो त अति एक्सट्रिम रहेछ त। साइकल गर्दै
त्यस्तै हो सिगरेटको लागि पनि एक्ज्याक्टली, कुनै पनि एडिक्सनमा पनि त्यही हो। अब सबै लास्टमा चाहिँ के भन्छ नि, त्यही सर्जहरू त्यही अनि मान्छेले के गर्छ, सबभन्दा बढी आनन्द त यसैबाट आइरहेछ भनेपछि उसले अरू सोर्सको आनन्द हुन्छ नि। आज गएर सनराइज हेरौँ भन्दा त उसलाई आनन्दै लाग्दैन, त्यो बरु चुरोट भयो भने चाहिँ चुरोट खाँदै सनराइज हेर्न सनराइज रमाइलो आउँछ भनेर।
चुरोट खाँदैछ सनराइज हेर्नु रमाइलो आउँदो रहेछ टाइपको।
यो सबै चिजले चाहिँ अनि सिस्टम बस्छ, हाम्रो बिहेभियरहरू पनि हुन्छ, अब त्यसरी आउँछ त्यो चाहिँ। तर इन्ट्रेस्टिङली पोजिटिभ, त्यो एउटा मजा आउनेलाई चाहिँ पोजिटिभ एउटा रिइन्फोर्समेन्ट भन्छ। तर सिगरेटको चाहिँ एउटा अर्को एउटा इन्ट्रेस्टिङ एस्पेक्ट छ, जसले चाहिँ सिगरेट या निकोटिनले चाहिँ मजा पनि दिन्छ कि, मजा दिन्छ, तर साइड साइडै एक दुईवटा राम्रो फाइदाहरू पनि दिन्छ, कग्निटिभ इन्हान्समेन्टको कुराहरू आउँछ, तर त्यो लङ रनमा चाहिँ त्यसैले पनि एडिक्सनतिर ल्याइदिन्छ।
So before we jump into that, एडिक्सनकै couple of कुराहरू गरौँ है त। सो फर इक्जाम्पल अब यो रिसेप्टर्सको कुरा नै आइसकेपछि बडीमै ब्रेनमै रिसेप्टर्सहरूलाई नै एफेक्ट गर्छ, पलाउँछ भनौँ न इन जेनरल। यो त फिजियोलोजिकल लेभलमै पुग्यो।
एकदमै एकदमै
सो जब so that is what when people say कि certain kind of addiction physiological लेभलमै जान्छ भनेर भने चाहिँ त्यो हो, एन्ड त्यो काइन्ड अफ एडिक्सनहरू it's harder to fight.
साँचो भन्ने भने सर्टेन काइन्ड अफ नै नभनौँ, एडिक्सन इन भने रोग हो, फिजियोलोजिकल चेन्जेस आउनै पर्छ, ग्याम्लिङमा पनि आउनै पर्छ, ग्याम्लिङमा नि आउनुपर्छ, कुनै पनि फर्ममा आउनै पर्छ।
Okay.
त्यसैले त तिनीहरूलाई, त्यसैले कतिजनाले चाहिँ अब हाम्रो पर्सपेक्टिभ फरक हुन्छ कि एज अ साइकियाट्रिस्ट हामी भन्दाखेरि mental health and substance abuse भनेर राख्छौँ कि हाम्रो डिग्रीमा चाहिँ। हामीले एडिक्सनलाई चाहिँ बिहेभियर त हो, तर त्यो इलनेस पनि हो। मान्छेले चाहेर एडिक्सनमा जाने होइन, कोही पनि चाहँदैन।
हो।
हामीले देखेको छौँ, एक एउटा पोइन्ट आउँछ जहाँ प्लेजरले त्याग्छ, जहाँ चाहिँ त्यो हेबिट हुन्छ या त्यो बाध्यता हुन्छ, त्यो चाहिँ खालि के भन्दाखेरि त्यो अप्ठ्यारो फिल नगर्नलाई खाने हुन्छ। जुन हामी अहिले पछि कग्निसनको नि कुरा गर्दाखेरि त्यो डिस्कस गरौँला के के हुन्छ।
राइट राइट।
अनि त्यसरी चाहिँ त्यसैले यो सबै एडिक्सनलाई चाहिँ हामीले एउटा कन्सेप्ट पनि चेन्ज गर्नु पऱ्यो। यो यसलाई नराम्रो बानी भनेर गाली गर्ने, तिरस्कार गर्ने भन्दा पनि कोही मान्छे चाहिँ यो रोग हो, अब रोग पनि त हेबिटमा जान सक्छ होइन, रोग हो किनभने यो मेन्टल हेल्थसँग रिलेटेड, मन या व्यवहारसँग related, mental and behavioural symptom भन्छ नि। तर यो रोगै हो जसलाई चाहिँ उपचारको आवश्यकता छ, जुन प्रोफेसनल हेल्पले केही हदसम्म, किन आफ्नो पनि चाहिन्छ एडिक्सन, आफ्नो नभइकन हुँदैन, तर एकदम सप्लिमेन्ट गरेर अगाडि बढ्नलाई चाहिँ हामीले धेरै हेल्प गर्छ कुनै पनि एडिक्सनमा। तर अवेरनेस इभन अहिलेको स्टेटमा पनि छैन। एल्कोहल जस्तो कुराहरूमा समेत मान्छेले चाहिँ खालि रिह्याब हालेर ठिक हुन्छ भन्ठान्छ, तर रिह्याबको सक्सेस रेट कति छ? Not even 10%।
हो र?
त्यो एकदमै लो छ भन्। तर ट्रिटमेन्ट गऱ्यो भने फेरि सक्सेस रेट हाई छ।